टाउको अलि दुखिरहेछ,
अलिअलि हल्का हल्का दुखिरहेछ।
थोरै थोरै दुखेछ। यहाँ हाम्रो दिदीको थोरै थोरै टाउको दुखिरहेछ अनि घुँडा दुखिरहेछ। प्रभुले निको पार्नुहुन्छ, विश्वास लाग्छ? विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। हालेलुया। हात उठाउनु माथि। हालेलुया। पवित्र आत्मा यो छोरीलाई यो छोरीमाथि दया गर्नुहोस्। टाउको दुख्ने बिरामी येशू प्रभुको नाममा हटिजा। घुँडा दुख्ने बिरामी येशू प्रभुको नाममा हटिजा। म तँलाई आज्ञा गर्छु, येशू जिउँदो हुनुहुन्छ। छोड्दे, छोड्दे, हटिजा, हटिजा। ओ शैतानको हरेक बन्धनलाई म पवित्र आत्माको आगोले जलाउँछु। अहिले नै छोड्दे, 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 छोड्दे। छुटकारा भएको घोषणा गर्छु, चङ्गाइ भएको घोषणा गर्छु। ओ रा बा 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 बा। चङ्गाइ भइसकेको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। चेक गर्नुहोस्, अहिले दुखेको छ छैन? टाउको छाम्नुहोस्, टाउको छाम्नुहोस्।
कम भयो।
हजुर, दुखेको छ?
दुख्या छैन।
घुँडा चेक गर्नु। ढाँट्नेहरू पनि नरक जान्छ नि।
खुट्टा दुखिरहेछ।
घुँडा दुखिरहेछ, कहाँ दुखेछ? हात राख्नु। घुँडा दुख्ने बिरामी म तँलाई आज्ञा गर्छु, यहाँ तेरो अधिकार छैन। यो छोरी येशू ख्रीष्टको रगतको मोल तिरले किनेको छोरी हो। यो छोरीको शरीर पवित्र आत्माको मन्दिर हो। तँलाई म अधिकार दिन्छु, तँलाई म आज्ञा गर्दैछु येशू प्रभुको नाममा हटिजाऊ। चङ्गाइ भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। चेक गर्नु, चेक गर्नु, चेक गर्नु। छाम्नु कस्तो छ हजुर?
दुखेन।
दुखेन? एक वचन नै काफी छैन। येशू ख्रीष्टको नाममा हटी जा, जानै पर्छ, नभए सुखै पाउँदैन। उहाँको टाउको दुखिरहेको थियो, घुँडा दुखिरहेको थियो, अहिले प्रार्थना गर्ने बित्तिकै प्रभुले निको बनाउनु भएको छ। हो, निको बनाउनु भएको हो? पैसा भन्यो।
निको बनाउनु भयो।
ल सबैले ताली बजाउनुहोस् प्रभुलाई। अनि यता